सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको समीक्षा गरौँ, शिक्षा लिउँ, जनतासँग एकाकार भई वर्तमान धक्कालाई चिर्दै निरन्तर अघि बढौँ। नेकपा मालेको नवौँ राष्ट्रिय महाधिवेशनलाई गरिबिलो र सफल बनाऊ। आदरणीय देशभक्त एवं जुझारु आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, हार्दिक नमस्कार, जोजोलप्पा, सेवा सेवारो, सलाम आलेकुम, तासी डेले, लाल सलाम। नेपाललाई बाह्य हैकमवादी एवं साम्राज्यवादी बन्धन र शोषण उत्पीडनबाट मुक्त गराउने राष्ट्रिय दायित्व र घरेलु सामन्ती एवं दलाल नोकरशाही पुँजीवादी वर्गका शोषण उत्पीडनबाट आम जनतालाई मुक्त गर्दै अधिकार सम्पन्न बनाउने जनवादी दायित्व पूरा गर्नको निम्ति अग्रज नेता कमरेड पुष्पलाल श्रेष्ठले आफ्नो नेतृत्वमा विक्रम सम्वत 2006 सालको वैशाख 10 गते तदनुरूप 1949 अप्रिल 22 तारिकका दिन नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। उपरोक्त दुवै दायित्व सम्पन्न गर्नुको उद्देश्य देशमा जनताका सङ्घर्षद्वारा समय क्रममा जनगणतन्त्र स्थापना गर्दै समाजवादी समाज निर्माणको ढोका खोली जनजीवनलाई समानता, न्याय, शान्ति र समृद्धि सहितको सुखी र स्वतन्त्र बनाउनु नै थियो र त्यो कार्य अद्यावधि रहेको छ। यस्तो उद्देश्य प्राप्तिको निम्ति समर्पित नेपालको कम्युनिस्ट आन्दोलन अहिलेसम्म पनि राष्ट्रिय जनवादी क्रान्तिकै चरणबाट गुज्रिरहेको छ। यसले अहिले 77 वर्ष पुरा गरिसकेको छ। यस आन्दोलनको एक कालखण्डका विशिष्ट परिवेशमा घटेको झापा किसान विद्रोह, जो 2028 देखि 31 सम्म थियो, को तार्किक परिणामको रूपमा 2035 साल पुस 11 गते नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना भयो, जसको संस्थापक महासचिव कमरेड सीपी मैनाली हुनुहुन्थ्यो। यो पार्टी नेकपाको उत्तराधिकारको रूपमा विभिन्न उतार चढावबाट गुज्रँदै अहिले 47 वर्ष पार पुरा गरी राष्ट्रिय राजनीतिमा क्रियाशील रहिआएको कुरा सबैलाई सर्वविदितै छ। हामीले यही 83 सालको जेठ 22, 23 र 24 गते अर्थात् अबको केही दिनपछि काठमाडौँमा पार्टीको नवौँ राष्ट्रिय महाधिवेशन गर्न गइरहेका छौँ। सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको समीक्षा गरौँ, शिक्षा लिउँ, जनतासँग एकाकार भई वर्तमान धक्कालाई चिर्दै निरन्तर अघि बढौँ भन्ने महाधिवेशनको मुख्य नारा रहेको छ। यो महान र पवित्र कार्य सफलताका साथ सम्पन्न गर्नको निम्ति सिङ्गो पार्टी पङ्क्ति अत्यन्तै उत्साहका साथ, विश्वासका साथ र आशाका साथ लागि परौँ। हाम्रो भविष्य पार्टीको पार्टी, जनता र सिङ्गो देशको भविष्य हाम्रो काँधमा छ। धन्यवाद।